Hello everyone, welcome back to my mini vlog. आज चाहिँ म होइन के अरे बिहानै उठेँ, छोरीसँग अनि खेलेँ त्यो एकछिन होइन। अनि त्यसपछि चाहिँ है बुढीलाई जान दिएको बिचरा ल गाडी फेरि टन्नै के। अनि हल्का एकछिन खेलेँ छोरीसँग। अनि त्यसपछि मेरो आज केङ्को सिन्दान थियो। अनि 9 बजेभित्र
The light, sharp right, signs for Saga.
Hospital जानुपर्ने थियो, गएँ। गएर अनि हस्पिटलको काम मेरो केङ्को सिन्दान सकियो। सकिएर त्यसपछि अनि म चाहिँ हल्का ड्रग स्टोरमा हल्का सपिङ गरेँ सानो सानो। अनि त्यसपछि छोरीलाई टोइस सोइस किनिदिनु भनेको थियो, त्यहाँ त केही नि पाइनँ मैले।
Head east.
अनि त्यसपछि अनि म आएँ यहाँ नजिकै सिमामुरा छ के होइन, सिमामुरामा आएँ। अनि आएर अब यसो टोइसहरू केही पाउँछ कि हेर्छु, चक्लेटहरू त ल्याइदिएको छु। अनि हल्का खाइमनो चाहिँ गरेँ, तर पनि फेरि उसलाई टोइस भने चाहिँ एकछिनपछि जिद्दी गर्न सक्छ क्या, त्यही भएर यसो हेर्छु सिमामुराभित्र गएर केही छ कि होइन। अनि हेर्छु, अनि पाएँ भने एउटा केही टोइस केही ल्याइदिन्छु छोरीलाई। अनि कस्तो छ क्या अब सम्झेर बस्छ है, बच्चा त हो नि, सम्झेर बस्छ। अनि त्यही भएर अनि म चाहिँ आज होइन बुढालाई केही नभनिकन बुढालाई सरप्राइज दिने प्लान छ कि के गरेर भने। अनि कपाल जहिले तिम्रो कपाल धेरै झऱ्यो भन्नुहुन्छ क्या, हुन नि एकदम कपाल झर्छ मेरो। अनि त्यही भएर मलाई लास्टै रिस उठ्यो, म कपाल ठुट्टै बनाइदिन्छु भनेको थिएँ। अलिकति कपाल काट्ने, अलिकति होइन कपाल लामो त छैन र पनि फेरि कपाल काट्ने सोच्नु छ। यसमा के छ यस्तो, के छ यस्तो? म त यो भित्र के के रहेछ क्या हो होइन, 2000 भनेको छ। के के रहेछ, सबै रहेछ क्या हो, 6 पिस सेट रहेछ र न त सेट रहेछ। अहिले 2000 अरे, ठिकै हो, यो चाहिँ ठिकै हो। ए यो पनि रहेछ है, यो भित्र यस्तो सेट रहेछ फेरि, त्यही भएको अरे 2000 अरे। म त झोलालाई मात्र भनेको थिएँ कि यो भित्र सामान रहेछ क्या। टोइज स्टोर 5 अरे, बच्चाहरूको सामान रहेछ। तर म यस्तो किन्दिनँ फेरि, म चाहिँ भित्र जान्छु, यता नि हेर्छु, हेर्न त पाइयो नि होइन। हेर्नु न यो फुल रम स्टिक अरे, यस्तो छ। यो चाहिँ हेर्ने मात्रै है, म चाहिँ है फेरि किन्ने चाहिँ होइन। यो चाहिँ सेलमा आएको रहेछ, 770को 500। यो पनि पाउने कस्तो हो, 900मा, 1400को 900मा। टोइसतिर जानु पर्यो हो। अनि के साथीहरू, म होइन यहाँ लुगा हेर्न आएको। यो प्यान्ट कस्तो मन पऱ्यो कि, यो प्यान्ट होइन कस्तो मन पऱ्यो। अनि यो प्राइस डाउन भएको रहेछ कि, 2400को 1650मा, त्यहाँ के अरे 1500को ट्याक्स लाएर त्यतिमा रहेछ होइन। साइज रहेछ, साइज नै एम रहेछ, मलाई हुन्छ कि जस्तो छ यो पनि होइन। अनि अर्को के म तपाईँलाई देखाउँछु है, यस्तो राम्रो राम्रो के यो लुगाहरू पुरै सेल लगाइरहेको छ कि। अनि यो के हेर्नु न, यो यताबाट कस्तो राम्रो छ कि यो, लामोसम्म स्कर्ट भएको, यो पनि प्राइस डाउन भएको रहेछ। हेर्नु न, 2400को 1500 1600मा लागेको रहेछ कि यो, कस्तो राम्रो लाग्यो कि, यो पनि ट्राई गर्छु। अनि यो ब्ल्याक कलरको नि यस्तो राम्रो छ कि। अनि त्यसपछि यो पनि एकदम मन पऱ्यो। यो चाहिँ एम साइज भयो नि मलाई हुँदैन कि यो साइज, यो चाहिँ ठुलो छ कि एम साइज भयो नि, हेर्दै ठुलो छ तर हुन्छ होला। भए पनि मैले धेरै कपडा त किन्ने मान्छे होइन नि त, खास मेरो लागि सपिङ गर्न आएको नि होइन म। अनि मलाई एउटा मन परेको यो गर्मीमा एकदम कम्फर्ट हुने, यो चाहिँ 1900मा रहेछ। अनि त्यसपछि अनि यो चाहिँ भर्खरको टिनेज बच्चाहरूले लाउने कि। आमामामा, 3500को 900मा हेर्नु न। मेरो ठुलो चाहिँ नानी नेपालमा छ, पठाइदिनु हुन्थ्यो नि, के गर्नु, त्यति टाढा कसले लगिदिने है। यस्तो राम्रो छ क्या यो कपडा, एकदम मनै कस्तो भयो क्या यो कपडा देखेर है। एकदम मन परेको यो कपडा लास्टै। व्हाइट कलर फेरि मलाई एकदम मनपर्छ, म ब्ल्याक ब्ल्याक छु नि त, त्यही भएर। अनि another one is here, but मलाई यस्तो खासै मन पर्दैन। अनि यो एकदम मन परेको, यो व्हाइट कलरको हेर्नु न, यस्तो किन यस्तो पहेँलो पहेँलो देखिएको हो। यो कपडा पनि सेल लागेको रहेछ। यो चाहिँ नि हेर्नु न, 3500को 900मा। यस्तो राम्रो के, यति राम्रो हो भने। यो फ्लेयरहरू हेर्नु न यस्तो। अनि यो पछाडि चाहिँ यस्तो बो बन्छ कि, व्हाइट कलरकै बो बन्छ। अनि त्यसपछि यो त ठिकै है, यो त खासै मन परेको होइन। यिनीहरू पनि मन परेको होइन है मलाई, यो पनि होइन। अनि त्यसपछि यो पनि होइन है, 2400को 900मा सेल लागेको रहेछ, मन परेको होइन। अनि त्यसपछि मन परेको भनेको यो कुन साइज हो, यो एम साइजको रहेछ होइन। यो के तल माथिको दुइटा खालको, तलको स्कर्ट हो, माथिको यो कोट के सानो, यो छोटो क्रप टप जस्तो के, यति राम्रो छ। यो पनि वारी बिग्लाएको छ कि हेर्नु न, 2900को 1500मा, कति राम्रो छ कि यो। के गर्नु, यो सबै कपडा उठाएर नहुने, यिनीहरू त मन पर्दैन। हेर्नु न है। मैले चाहिँ सपिङ गरेर निस्किएँ होइन, के के किने गेस गर्नु होला, लास्टमा देखाउँछु म होइन। सपिङ गरेर निस्केँ, अब कपाल काट्नु जान्छु है। मेरो पहिला चाहिँ यस्तो छ है कपाल। मैले चाहिँ होइन कपाल काटेर छिट्टो गर्ने अनि कलर पनि लगाएर के मान्छे धेरै भयो थियो नि त, झरे पनि झरोस्, यति नै भयो भने पछि विचार गर्नु पर्ला। कलर पनि लगाएँ। कपाल चाहिँ म अलिकति सकेपछि देखाउँछु है। ल फाइनल्ली कपाल पनि काटिदिएँ गाइस मैले होइन, ठक्कै लगाएर काटिदिएँ कि फेरि काट्नु नि फेरि बोइजकटै हानिदिए जस्तै भयो छोटोमा होइन। एकदमै गर्मी भइरहेको थियो, यता साइड गर्ने थियो, यता गरिदिएँ, हल्का कलर पनि लगाएँ होइन। अनि आफूलाई पनि केयर गर्नु पऱ्यो नि कहिलेकाहीँ त होइन र। कस्तो देखियो थाहा होइन, तर मलाई चाहिँ एकदम हल्का फिल भइरहेछ कि कपालले गर्दाखेरि नि एकदमै हल्का फिल भइरहेछ। मैले चाहिँ जापान आएदेखि मैले चाहिँ यति छोटो कपाल चाहिँ अहिलेसम्म बनाएको थिइनँ है। मेरो हेयर कट हेर्नु कस्तो देखेको छ भन्नु होला होइन। यहाँ चाहिँ कस्तो मजाको सस्तो पनि छ क्या। यहाँ चाहिँ 690, 1980 लेखेको छ नि, काटेको के 3 बजीसम्मको हो कि कति बजीसम्मको छ, सस्तो पनि छ क्या। तर 2 घन्टा टाइम चाहिँ मलाई आउने बित्तिकै एकदम भिड थियो, 2 घन्टा जति लाग्छ भने घर गएर खानासाना खाएर रेस्ट गरेर आएर होइन। चै काट्दिएँ हो कपाल, कपाल चाहिँ साह्रै उस भयो, बरु यता गर्नु पऱ्यो। हल्का हल्का गरेँ कलर चाहिँ, अरू कलरै नरहेछ त्यस्तो होइन, हल्का गरेँ कलर चाहिँ काटेँ, कपाल चाहिँ काटेँ, छोटो बनाएँ। मैले चाहिँ लास्टै छोटो बनाइदिएछु। अब त ल्याभेन्डर नै किन्नु पर्दैन, केही नै किन्नु पर्दैन, आनन्दको कपाल चाहिँ छोटो भयो। आमामा, घर घर छोरी बिक्रीसीमा छु नि। ल, thank you for watching.